हाम्रो बीचमा ब्रिटिस कलेजका निर्देशक महेन्द्र कँडेल हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। महेन्द्रजी,
धन्यवाद, नमस्कार सबैलाई।
आराम हुनुहुन्छ? तपाईँको कलेजको प्रगति र उन्नति ठिक छ कि बेठिक छ कि?
अहिले बिचमा छौँ हामीहरू, धेरै प्रगति गर्न अब यहाँ हरेक नीतिहरूले गर्दा हामीलाई समस्या बनाइराखेको छ।
तपाईँहरू त लगानी गरिरहनु भएको छ।
अब तपाईँको के हुन्छ भन्दाखेरि समय सापेक्ष अब कलेजले अब अहिलेको बजारमा डिमान्ड अनुसारको विश्व आवश्यकता अनुसारको कार्यक्रमहरू चाहिँ ल्याउनु पर्ने हुन्छ। त्यो ल्याउनको निम्ति हामीलाई चाहिँ वर्षौँ त्यो राम्रा कोर्सहरू अहिलेका नयाँ अपग्रेड कोर्सहरू ल्याउनलाई वर्षौँ, 2 वर्ष 3 वर्ष कुर्नुपर्ने अवस्था र त्यो आइपुग्दाखेरि त्यसको चाम घटिसक्ने त्यस्ता त्यस्ता समस्याले हडलहरू भइरहेछ हामीलाई।
त्यसो ब्रिटिस कलेजको विशेषता के त?
ब्रिटिस कलेजको विशेषता तपाईँको ब्रिटिस कलेज भनेको ब्रिटिस युनिभर्सिटीको एफिलिएसनमा चलाउने कलेज, ब्रिटिस प्रोग्रामहरू त्यो सब करिकुलमहरू सबै हुँदेखि नै ब्रिटिस युनिभर्सिटीले हामीलाई रेडी गरेर पठाइदिन्छ। त्यो करिकुलम हामीले चलाउँछौँ। त्यसले गर्दा ब्रिटिस एजुकेसन भनेको तपाईँको विश्वमा अहिलेसम्म नै विश्वलाई एजुकेसनमा चाहिँ धेरै कुरा सिकाउने ब्रिटेन भएको हुँदा त्यो एजुकेसन हामीले नेपालमा ल्याएर दिन सकिरहेका छौँ।
त्यो किसिमको क्वालिटी तपाईँको कलेजमा छ?
त्यो छ हामीसँग। अब सबैले
विद्यार्थीहरूले साँच्चीकै क्वालिटीको एजुकेसन पाएका छन्?
पाएका छ, त्यो पाएका छन्।
समस्याहरू झेल्नु परेको छैन, अप्ठ्यारोहरू छैन?
अब सानातिना समस्या त अब त्यो अब जहाँ पनि हुन सक्छन्, तर खास अब पढाइको सवालमा जुन क्वालिटी एजुकेसनको सवालमा चाहिँ हामीसँग समस्या छैन।
ब्रिटिस युनिभर्सिटीको कुरा तपाईँले गर्नुभयो, तर तपाईँको ब्रिटिस कलेजमा काठमाडौँमा चाहिँ त्यो किसिमको क्वालिटीको एजुकेसन दिन सक्नुहुन्छ तपाईँ?
त्यो छ। किन छ भन्दाखेरि ब्रिटिस युनिभर्सिटीले हामीलाई अनुगमन गरिरहेको छ।
ब्रिटिस लेभलकै छ होइन? अनुगमन गरिरहेको छ, तर आजको दिनमा ब्रिटिसमा गएर पढ्ने विद्यार्थीहरूले जसरी क्वालिटीको एजुकेसन पाइरहेछन्, नेपालमा ब्रिटिस कलेजमा पढ्नेहरूले पाउँछन्?
त्यो दिन सकेन भने त हाम्रो विद्यार्थी फेल भइहाल्छ, युनिभर्सिटीले पास गर्न सक्दैन नि।
तर तपाईँहरू पछिल्लो समय व्यापारमा लाग्नुभयो नि त।
अब यस्तो छ, अब यो व्यवसाय भनेको अब सिधा अर्थमा भन्यो भने पैसा कमाउने, तर पैसा कमाउन हामी बेलायतमा पनि पैसा कमाउन सक्थ्यौँ, तर एउटा चाहिँ भावनामा हामी बगेर नेपालमा चाहिँ के होस्, हामीले के नेपालमा के दिन सकिन्छ भनेर आएको। त्यसले गर्दा हाम्रो चाहिँ पहिलो प्राथमिकता भनेको देशलाई के दिन सकिन्छ कि एजुकेसन भनेर हामी त्यो सिरियसली त्यस लागेको हुँदाखेरि पैसा हो छ, तर पहिलो प्रायोरिटी हाम्रो क्वालिटी एजुकेसनमा छ।
क्वालिटी एजुकेसनको कुरा गरिरहँदाखेरि ब्रिटिस कलेजमा पढ्ने विद्यार्थीहरूलाई सबै सुविधा छ, कुनै समस्या छैन, तर महँगो छ नि।
सबै सुविधा छ, धेरै यसो छैन, समस्या छैन। अब यो महँगो
हुम्लाको विद्यार्थी, जुम्लाको विद्यार्थी, जाजरकोटको विद्यार्थी, सङ्खुवासभाको विद्यार्थी, सर्लाहीको विद्यार्थी अथवा धादिङको विद्यार्थी त्यहाँ पढ्न सक्छन्?
तपाईँले भनेको जस्तो ठ्याक्क पढ्न त्यस्तो सबैलाई त्यो लेभलको चाहिँ एक्सेस त छैन। किन भन्दाखेरि हामी महँगो, हाम्रा चाहिँ फ्याकल्टी महँगा छन्, हाम्रा चाहिँ बाहिर इन्टरनेसनल फ्याकल्टीलाई हामीले त्यो अनुसार तलब पे गर्नुपर्छ। हाम्रो बिल्डिङ सेटअप संरचना सम्पूर्ण महँगो भएको हुँदाखेरि सस्तोतिर लाग्यो भने हाम्रो क्वालिटी खस्किन्छ। त्यो एउटा हाम्रो समस्याको कुरा छ।
तर विद्यार्थीहरू तपाईँलाई थाहा छ, अझै पनि हाम्रो देशमा महँगो कलेजमा पढ्न सक्ने अवस्थामा छैनन् नि।
अब तपाईँले हेर्नुहुन्छ भने अस्ट्रेलियाको अहिलेको गत सालको रेकर्ड हेर्नुहोस्, यति सानो देश हाम्रो, यति सानो जिडिपी भएको देशले अस्ट्रेलियाको थर्ड लार्जेस्ट विद्यार्थी पठाउने देश नेपाल भएको छ। त्यो कहाँबाट कसरी भएको छ? तपाईँले जुन अहिले चाहिँ नेपालमा राम्रो कुरा के छ भने एजुकेसनमा पैसा खर्च गर्नुपर्छ, एजुकेसन चाहिन्छ भन्ने कुरा अवेरनेस आएको
त्यसको लागि सम्पन्नता पनि चाहियो नि।
चाहियो।
तर हाम्रो देशमा पिएचडी गरेका, मास्टर डिग्री गरेका धेरै मान्छेहरू बेरोजगार छन्। के गर्ने तपाईँको ब्रिटिसमा पढेर?
मैले एउटा कुरा के तपाईँलाई भन्न चाहन्छु भने हाम्रो कलेजमा पढ्ने विद्यार्थीहरू मेजोरिटी एकदम माइनोरिटीमा चाहिँ जागिर नखाएका होलान्, तर म अहिले यो मञ्चबाट चाहिँ यो तपाईँको स्टुडियोबाट म
होइन, ब्रिटिस कलेजमा पढ्ने विद्यार्थीहरूलाई जागिरको समस्या नहोला, तर समग्र मेची, महाकाली, हिमाल, पहाड, तराईको कुरा तपाईँले हेर्नु पर्दैन।
त्यो कुरा यस्तो छ नि सर, के
एजुकेसनले आज हाम्रो देशमा सबैलाई रोजगारी दिएको छ।
हाम्रो टियुले हो, टियुको योगदान नेपालमा धेरै ठुलो छ। मैले टियुलाई मैले के त्यो अर्थमा मैले अन्डरमाइन गर्न खोजेको होइन, तर आजसम्म कस्तो जनशक्ति टियुले दियो त देशको लागि, कुन लेभलको चाहिँ जनशक्ति त्यसले उत्पादन गर्यो त भन्ने कुरा पछाडि फर्केर हेर्ने दिन त आयो नि, कहिले हेर्ने त्यो कुरा
तर त्रिभुवन विश्वविद्यालयले जसरी एजुकेसनमा ड्रास्टिक चेन्ज गर्नु पर्थ्यो, आमूल परिवर्तन गर्नु पर्थ्यो, त्यो गर्न सकेन, धेरैले भनेका छन्।
सकेन।
त्यहाँ राजनीतिकरण हुन्छ नि त, तपाईँलाई थाहा छैन?
अब तपाईँको टियुको कुरा गर्नु छ भने सम्पूर्ण हाम्रो नेताज्यूहरूले राजनीति गर्ने थलो टियुलाई गराउने र अर्थात् मैले नेताजीलाई पनि गाली गर्ने बिचरा उहाँहरूले मात्रै, उहाँहरूले देशलाई धेरै योगदान गर्नुभएको छ। राजनीतिक कर्मीहरू सबैको लागि चाहिँ राजनीति गर्ने अखडा टियुलाई गराउने, आफ्ना बच्चा बच्चीलाई चाहिँ प्राइभेट एजुकेसन पढाउने, अनि यहाँभन्दा ठुलो भ्रष्टाचार के हुन्छ भन्नुहोस् त? अनि टियु कसरी माथि जान्छ?
ब्रिटिस कलेजमा पढ्नको लागि पैसा खुवाउनुपर्छ सञ्चालकहरूलाई,
होइन, यस्तो छ तपाईँको अब सिटहरू धेरै नभएको हुँदाखेरि अलिकति बेलामा असहज भएको होला, तर हामी आफैले अब आफ्नै कलेजमा के कमिसन के त्यो खानु पऱ्यो र?
त्यहाँ आर्थिक चलखेल हुँदैन।
हुँदैन, हामीसँग त्यो छैन,
विद्यार्थी भर्ना गर्नको लागि तपाईँले पहिल्यै पैसा उठाउनुहुन्न।
त्यस्तो छैन। त्यो त हामीले आजसम्म गरेको छैन। त्यस्तो कुरा छ भने ल्याएर आउनुहोस्, म यो ग्यारेन्टी साथ तपाईँको स्टुडियोबाट भन्छु मैले यो कुरा।
ब्रिटिस कलेजमा पढ्नको लागि एकजना विद्यार्थीले कति खर्च गर्नुपर्छ?
डिपेन्ड अन कोर्स होइन, तपाईँको अब त्यहाँ चाहिँ तपाईँको बिजनेसदेखि लिएर IT कोर्सहरू छ, एमबिए कोर्सहरू छ, ए लेभल कोर्सहरू छ।
अहिलेसम्म पढाएको कोर्सको कुरा गर्दाखेरि कति तिर्नु?
एभरेजमा जाँदाखेरि वर्षको 2.5 लाख फी हाम्रो चाहिँ
वर्षमा 2.5 लाख फी तिर्नुपर्छ।
फी तिर्नु पऱ्यो, 2.5-3 लाख फी छ हाम्रो वर्षको।
कति दिनुपर्छ मास्टर गर्नलाई?
मास्टर्स गर्नलाई तपाईँको अब हामीसँग चाहिँ अब एमएससी आइटीहरू छ, अब तपाईँको अब त्यो मास्टर्स कोर्सहरूको लागि अर्को करिब करिब 6-7 लाख रुपियाँ अर्को खर्च हुन्छ।
त्यसो 25-30 लाख रुपियाँ चाहिँ खर्च हुन्छ तपाईँको कलेजमा पढ्ने विद्यार्थीहरू सफल भएर निस्किँदाखेरि, अध्ययन गरेर निस्किँदाखेरि।
तपाईँले एउटा कुरा के, अब एउटा मान्छे डक्टर बन्नलाई करोडौँ रुपियाँ खर्च हुन्छ भने एउटा चाहिँ IT engineer बन्दा चाहिँ 20-30 लाख रुपियाँ खर्च गर्ने त्यसलाई हामी साह्रै ठुलो मान्नु हुँदैन। हेर्नुहोस्,
IT इन्जिनियरको भविष्य एकदम राम्रो छ।
विश्वभरि जहाँ गए पनि, नेपालमा पनि छ, विश्व
अब संसार आइटीमै जमेको छ, रमेको छ र आइटीले नै विश्वलाई यति निकट बनाइदिएको छ।
बनाइदिएको छ।
त्यसमा आइटीको प्रभाव र IT एजुकेसनमा चाहिँ ड्रास्टिक चेन्ज हुन थाल्यो हो नेपालमा।
नेपालमा हेर्नुहोस्, यो समाजले, यो सरकारले चाहोस् नचाहोस् यो कुरा चाहिँ अब यसलाई आइसक्यो भनेर बुझौँ हामीले। अब जुन चाइना हाम्रो छिमेकी देश छ उत्तरतर्फ, आर्टिफिसियल इन्टेलिजेन्स भन्छ। तपाईँले एउटा मोबाइलमा चाहिँ कुन साइट हेर्नुहुन्छ भनेर पहिला अगाडि आएर बस्छ नि, त्यो भने आर्टिफिसियल इन्टेलिजेन्ट। अहिले हरेक कुराहरू तपाईँ आउँदाखेरि यो बत्तीहरू पनि तपाईँले बाल्नु पर्दैन, फ्युचरमा आफै प्रोग्राम सेट हुन्छ। कति बजी तपाईँ आउने बानी छ त्यही अनुसारको त्यसले आफै कम्प्युटरले चाहिँ तपाईँको चाहिँ ह्याबिट सबै कुराहरू क्यालकुलेसन गरिदिन्छ, सबै कुरा चाहिँ अटोमेटिक। त्यही भएर हामी चाहिँ अहिले ब्रिटिस कलेज भनेको चाहिँ अहिले आइटीको लागि चाहिँ अल्टरनेटिभ ब्रिटिस कलेजको त्यो रूपमा आएको कारण त्यही हेर्नुहोस्, नेपालमा IT पढ्नलाई ब्रिटिस कलेज पहिलो नम्बर आएको कारण त्यही हेर्नुहोस्।
त्यसो भए नेपालमा ब्रिटिस कलेजको स्थापना भइसकेपछि आइटीमा ड्रास्टिक चेन्ज भयो, आमूल परिवर्तन भयो।
त्यो ब्रिटिस कलेज एक्लै गरेको होइन, समग्र त्यो इन्टरनेसनली त्यो चाहिँ प्रभाव हो। तर अब हामी समयमा त्यो चाहिँ IT कोर्सलाई चाहिँ ग्राब गर्न सकिरहेका छौँ।
त्यसो विद्यार्थीहरूको रुचि IT विषयतिर हो।
बढी छ अहिलेको समयमा मेजोरिटी विद्यार्थीहरूको चाम आइटीतिर छ।
आइटीतिर किन चाम बढ्यो? किनभने डक्टर, इन्जिनियर, पाइलट बन्नेहरू किन पछिल्लो समय आइटीतिर लागे?
एउटा डक्टरलाई पनि IT अहिलेको चाहिँ उसलाई चाहिँ कम्प्युटर नलेज हुनु पऱ्यो, पाइलटलाई पनि IT knowledge हुनु पऱ्यो। जे गर्दा पनि तपाईँको चाहिँ कम्प्युटरसँग सम्बन्धित भएर नै अगाडि बढ्नु पऱ्यो। अब तपाईँ अब पत्रकार हुनुहुन्छ, तपाईँलाई यत्रो दायाँ समयको सबै अब कम्प्युटराइजमा देखिरहेको छु मैले यहाँ। भोलि गएर योभन्दा पनि अझ बढी तपाईँ चाहिँ कम्प्युटराइज यहाँ तपाईँको कम्प्युटर आउने होला। तपाईँ पनि अब IT पछि नआएर तपाईँलाई पनि सुख छैन हेर्नुहोस्।
त्यसमा नेपाल एजुकेसन हब बन्न सक्छ?
एकदम सक्छ। तपाईँले मलेसिया हेर्नुहोस्,
त्यसको लागि चुनौती छैन, अप्ठ्यारो छैन, लगानीकर्ताहरू अझै पनि आश्वस्त छैन नेपालमा किन लगानी गर्ने भनेर एजुकेसनमा।
खालि तपाईँको सरकारले शिक्षा क्षेत्रमा क्लियर पोलिसी ल्याएर आओस्, तपाईँको छैन, एकदम चाहिँ ढुलमुल छ।
अहिले क्लियर पोलिसी छैन सरकारको, कहाँ चुकेको छ सरकार?
सरकारले हेर्नुहोस् नीति ल्याउन चुक्यो, नीति ल्याउन सकिरहेको छैन सम रिजन। अब किन नीति आउन गाह्रो भइरहेको छ, कता के समस्या छ भन्ने कुरा चाहिँ यो बुझ्न गाह्रो भएको छ। मलेसिया जस्तो देशले तपाईँको 1,40,000 विद्यार्थी, विदेशी विद्यार्थी पढाएर बसिरहेको छ। हामी चाइना र इन्डियाको बिचमा साउथ एसियाको हामी नजिक ठाउँमा बसिरहेका छौँ। हामीले एउटा चाहिँ केही पनि गर्न सकिएन विदेशी विद्यार्थीसँग, त्यो हब गराउनलाई हामी केही आधारभूत काम गर्न सकिरहेको छैन। पोलिसी चाहियो,
त्यसो एजुकेसनमा नेपालले ड्रास्टिक चेन्ज गर्यो भने व्यापार राम्रोसँग गर्न सक्छ।
सकिन्छ। हामीले विदेशी विद्यार्थी
के विश्वका विद्यार्थीहरू नेपालमा आएर पढ्नको लागि चाहन्छन्?
अहिले मैले विश्व भन्दिनँ, साउथ एसियालाई म ग्यारेन्टी गरिदिन्छु। त्यही ट्याक्सले हामीले चाहिँ यहाँका सरकारी त्यो ट्याक्सबाट विदेशी विद्यार्थी यहाँ पढाएर त्यही ट्याक्सबाट हामीले चाहिँ यहाँको चाहिँ सरकारी कलेज स्कुलहरूलाई ठुलो सहयोग त्यसैबाट हुन्छ नि विश्वास गर्छु मैले।
त्यसो भए भारत र चिनका विद्यार्थीहरू नेपालमा आएर पढ्न चाहन्छन्, त्यसको लागि वातावरण बनेको छैन।
पढ्न चाहन्छन्, तपाईँ बनेको छैन, तपाईँ सकेन, त्यो भएर आजसम्म गर्छु भनेको छ, तर आजसम्म कुनै पोलिसी आएको छैन।
शिक्षा मन्त्रालयले काम गर्न सकेन। शिक्षा मन्त्री गिरिराजमणि पोखरेल असफल हो?
मैले उहाँलाई असफल भन्दिनँ।
ठ्याक्कै भन्नुहोस् न तपाईँ।
उहाँले चाहिँ उहाँको कार्यकाल अब 2 वर्ष पुग्न थालिसकेको छ, 5-4 वर्ष कतिको छ। अब उहाँले चाहिँ अब काम गर्न खोजेको जस्तो चाहिँ देखिन्छ यताउति उहाँ हेर्दाखेरि, तर काम चाहिँ अहिलेसम्म रिजल्ट चाहिँ आएको छैन,
त्यसो परिणाम दिन सक्नु भएको छैन शिक्षा मन्त्रीले एजुकेसन सेक्टरमा।
आजसम्म आएको छैन। उहाँ लाग्नु भएको छ आउला, तर अहिलेसम्म आएको छैन।
एजुकेसनमा विदेशी लगानी आजको दिनमा आवश्यकता छ?
विदेशी लगानी तपाईँको अहिले चाहिँ हामीले यो एउटा ग्लोबल हामी इकोनोमीमा विश्वास गर्ने भइसकेपछि हामीले कुनै पनि क्षेत्रमा विदेशी लगानीलाई देशको राष्ट्रिय पुँजीपतिलाई हामीले चाहिँ कुनै रूपमा चाहिँ प्रोटेक्सन दिएर विदेशी लगानी नेपाल नभित्राएसम्म, विदेशी टेक्नोलोजी विदेशी लगानी नभित्राएसम्म नयाँ नेपालको कल्पना गर्न सकिँदैन। हामीले बुझेको
तर आजको दिनमा विदेशी लगानी एजुकेसनमा हुनुहुन्न भन्ने बहस छ नि,
अब हेर्नुहोस्, अब यो बसको लागि बस गरेर हामी कहीँ पनि पुग्दैन।
सुरु भइसक्यो महेन्द्रजी, धेरैले भनेको छ निषेध गर्नुपर्छ एजुकेसनमा विदेशी लगानी।
त्यो बसले तपाईँले अब हामीले यसरी बुझौँ न, हिजो इन्डियाले विदेशी लगानी बन्द गर्छु भनेर चाहिँ तपाईँको इन्डियामा जुन एक खालको चाहिँ अर्थतन्त्र चल्यो, तपाईँको भन्दाखेरि त्यसलाई चाहिँ अब त्यो जुन अब पछि यो के अरे 10 वर्ष अगाडि कुरा गरौँ न, 15 वर्ष अगाडिसम्म त्यो थिएन होइन। पछि यिनीहरूले चाहिँ सुरु गरे। चाइनामा इन्डियाले भन्दा अगाडि चाइनाले सुरु गर्यो, चाइना कहाँ पुगिसक्यो, इन्डियाले पछाडि परिरहेको कारण नै त्यो राइट टाइममा राइट नीति ल्याउन नसकेर हामी पनि अहिले त्यो बहस गर्नु भनेको त्यो ढिला गर्ने मात्रै काम, अरू केही पनि होइन। हेर्नुहोस्, मैले त्यसै बुझिरहेको छु।
तर तपाईँले एजुकेसनमा विदेशी लगानीको लागि ढोका खोल्नुपर्छ, धेरै मान्छेहरू लगानी गर्नको लागि आएछन्, उत्साहित छन् भनेर तपाईँले भनिरहनु भएको छ।
हजुर,
तर सरकार त्यतातिर गम्भीर भएको छैन भन्ने तपाईँको तर्क हो।
छैन, गम्भीर भएको छैन।
यदि विदेशी लगानी नेपालको एजुकेसन सेक्टरमा नहुने हो भने के हुन्छ?
नहुने भने हिजो जुन अवस्थामा यो 50औँ वर्ष टियुले जति ठुलो योगदान दियो, योगदान दिए जस्तो चाहिँ दक्ष जनशक्ति उत्पादन हुन सकेन। तपाईँको पचासौँ लाख हाम्रा युवाहरू विदेशमा गएर चाहिँ काम गरिरहेका छन्। तपाईँको महिनाको 20-30 हजार कमाउनु गाह्रो भइरहेको छ। त्यहीँ तपाईँको मलेसियातिर हेर्नुहोस्, तपाईँको गल्फ कन्ट्रीमा हेर्नुहोस्, उताबाट अन्य देशबाट आएका विदेशीहरूले 1 लाख कमाउँछ, हाम्रो नेपाली 30,000 पनि कमाउँदैन। हामीले एउटा सानो भोकेसनल क्वालिफिकेसन पनि दिएर एउटा सर्टिफिकेट हातमा राखेर पठाइदिए पनि उनीहरूले 1 लाख कमाउँथ्यो महिनाको, देशमा कति पैसा आउँथ्यो।
तर खाडी मुलुकमा काम गर्ने नेपालीहरूको अवस्था कति बिजोग छ नि महेन्द्रजी, तपाईँलाई थाहा छ नि, पीडा छ।
बिजोग छ, राम्रो गर्नै पर्थेन। भोकेसनल क्वालिफिकेसन भनेको काम एउटा सामान्य तपाईँको एउटा प्लम्बिङ, एउटा इलेक्ट्रिसियन, एउटा ब्रिक लगाउने, यो मान्छे यो लगाउन सक्षम छ भनेर त्यो काम सिकाएर सर्टिफिकेट दिएर पठाउनुहोस्, इन्टरनेसनल मान्यता प्राप्त
तर नेपाली कामदारहरूको पीडा छ, दुःख पनि छ, धेरै मेहनत गर्छन् विदेशमा, तर सम्मान छैन।
छ। सम्मान छैन।
किन भन्नुहोस् त, के कारणले? तपाईँ त विश्वव्यापी रूपमा घुम्नु भएको छ,
सम्मान किन छैन भने हामी कहाँ वर्किङ कल्चरको विकास हुन सकेन। हामी सधैँ हामीले चाहिँ गाली गऱ्यौँ, ठालुहरू भनेर गाली गरियो, तर हामी आफै सबै ठालु भइयो। त्यसले गर्दाखेरि जबसम्म काम गर्ने मान्छेको इज्जत हुँदैन यो दुनियाँमा, विश्वमा तपाईँ यो वेस्टर्न वर्ल्डमा हेर्नुहोस्, त्यहाँ काम गर्ने मान्छेको इज्जत छ। हामी कहाँ चाहिँ अब बसेर ठगेर खाने आलोचना हुन्छ।
आलोचना हुन्छ, काम गर्ने मान्छेको आलोचना गरिन्छ।
ल हेर्नुहोस्, त्यो नि एउटा हाम्रो समस्याको कुरा, बिस्तारै त्यो पनि अब ठाउँमा आउँछ होला, मान्छे सिकिरहेका छन्।
किन एजुकेसनमा तपाईँले जुन किसिमको फेरिस्त बताइरहनु भएको छ नि, नेपालमा सम्भावना धेरै छ, चुनौती पनि छ, अप्ठ्यारा पनि छन्, विदेशी लगानी ओपन गर्नुपर्छ, त्यसमा कुनै विवाद छैन।
ओपन गर्नुपर्छ। छैन।
एनआरएनले नेपालमा किन लगानी गरिरहेको छ, के कारण?
एनआरएनले नेपालमा लगानी अब धेरै च्यालेन्जहरू तपाईँले आफै भन्नुभयो, ती सारा कुरा भए पनि केही मात्रामा लगानी नेपालमा आएको छ। हामीले चाहिँ यसलाई साह्रै असन्तोष रूपमा लिन हुँदैन।
त्यो त हात्तीको देखाउने दाँत मात्रै भन्छन् मान्छेहरू।
अब यस्तो छ हेर्नुहोस्,
तपाईँहरू व्यापार गर्न आउनु भएको छ, आफ्नो इन्ट्रेस्ट पुरा गर्न आउनु भएको छ,
अब यस्तो छ हेर्नुहोस्, लगानी गर्ने मान्छेले रिटर्न खोज्छ विश्वमा,
किनभने तपाईँहरूलाई जसरी हुन्छ पैसा कमाउनु छ।
तर ठ्याक्कै त्यसो न एनआरएनका साथीहरूले एउटा धेरै साथीहरू मैले के पाएको छु, भावना बगेर आउनु भएको छ नेपालमा, पैसा पनि कमाऊँ, समाजलाई देशलाई पनि केही एउटा योगदान भओस् भन्ने हिसाबले आउनु भएको छ।
एनआरएनको सोचै त्यही हो।
त्यसरी हामीले सबैलाई एउटा ढोकामा राखेर भन्दाखेरि केही साथीहरूको भावनामा पनि ठेस लाग्ला, यसरी नबनाउनु जस्तो भन्छु मैले।
होइन, ठ्याक्कै भन्नुहुन्छ, तपाईँ त एनआरएनको सदस्य पनि हो नि होइन?
त्यसले
अब कुमार पन्त अध्यक्ष बन्नुहुन्छ कि कुलप्रसाद आचार्य, तपाईँ बताउनुहोस्
अब अहिले हेर्नुहोस्, अलिकति स्थिति थोरै अब धमिलो अवस्थामा पुगेको छ। जुन
कसको पक्षमा जनमत छ, कुमार पन्तको पक्षमा कि कुल आचार्यको पक्षमा?
अहिलेको चुनाव चाहिँ राजनीतिक रूपमा गयो भने यसले चाहिँ अर्को रूप लिन्छ। हेर्नुहोस् अहिले
राजनीतिक रूपमा त प्रत्येक वर्ष गएको छ तपाईँहरूको अधिवेशन, साधारण सभा, त्यहाँ त राजनीति हुन्छ, चलखेल हुन्छ।
अनि राजनीति हेर्नुहोस्, हिजो
एनआरएनमा त राजनीति प्रभाव परिसक्यो,
अनि सामान्य राजनीति जहाँ पनि हुन्छ, तर अहिले चाहिँ अहिले सङ्केत के हामीले देखेका छौँ भने अलिक बढी राजनीति हुने सङ्केतहरू देखिएको छ।
तर बढी राजनीति भइरहेछ तपाईँहरू कहाँ।
त्यो भइदियो भने चाहिँ हेर्नुहोस्, यसले चाहिँ एनआरएनलाई पनि राम्रो गर्दैन। र अघि तपाईँले भनेको जस्तै अब कसले जित्छ कसले हार्छ भन्दा पनि यो पार्टीगत रूपमा
होइन, कसले बाजी मार्ला, कुमार पन्त कि कुल आचार्य, तपाईँ बताउनुहोस् आज।
अब हेर्दाखेरि दुईजना कम्पिटिसन प्रतिस्पर्धी देखिनुहुन्छ। हेर्नुहोस् है, अब हाम्रो एनआरएनमा अर्को समस्या अहिले के भइरहेको छ भन्दाखेरि एनआरएनमा हिजो जस्तो हामीले चाहिँ अलि हाई प्रोफाइलका साथीहरू एनआरएनमा चाहिँ आउने इच्छा राख्थे अध्यक्षमा, केन्द्रीय अध्यक्षमा। अब अहिले चाहिँ हामीले मान्छे खोज्नुपर्ने अवस्था आएको छ। मैले यो भन्न खोजेको होइन कि कुलजी र कुमारजी फेरि लो प्रोफाइल मान्छे भन्न खोजेको होइन, तर समस्या हामीलाई ठुलो च्यालेन्ज के आइसक्यो होइन,
होइन, टल पर्सनालिटी भएन भने तपाईँको सोच।
सोच अहिले समस्या त्यो छ। अहिले एनआरएनमा धेरै साथीहरूले अलि चाहिँ त्यो जुन हाई लेभलका अलि ठुलो अब तपाईँको छायर दिन सक्ने साथीहरू एनआरएनमा आउनु चाहिँ उहाँहरू किन नचाहेको भन्ने कुरा अहिले प्रश्न चिन्ह खडा भइसक्यो अहिले। हेर्नुहोस्,
अब कुमार पन्त कसको उम्मेदवार? जीवा लामिछानेको कि उपेन्द्र महतोको कि देवमान हिराचनको?
अब त्यसरी हामीले चाहिँ ट्याग नलगाऊँ अहिले होइन।
है, ट्याग लागेको छ नि, तपाईँलाई थाहा छैन।
समय
एनआरएनको निर्वाचनमा काङ्ग्रेस र कम्युनिस्टको बिचको प्रतिस्पर्धा हो नि,
हिजोसम्म त्यो लेभलको परिस्थिति थिएन हेर्नुहोस् है, अब आउँदैछ यो, यसलाई रोक्नुपर्छ।
अहिले आइसक्यो नि। एनआरएनको सम्मेलनमा काङ्ग्रेस र कम्युनिस्ट पार्टीको जस्तो भाडे भिडन्त त हुँदैन नेतृत्वमा।
आजसम्म हेर्नुहोस्, म पनि हरेक अधिवेशनमा आएको छु, तपाईँले भनेपछि राजनीतिक प्रतिस्पर्धा त्यो लेभलमा भएको छैन। तर अहिले मैले दुईजना साथीहरूलाई तपाईँको यो स्टुडियोबाट भन्छु, तपाईँहरू त्यो राजनीतिका जुत्ताहरू चाहिँ बाहिर खोलेर एनआरएनभित्र आउनुहोस्। यदि तपाईँहरू यसरी राजनीतिक रूपमा तपाईँहरू आउनुभयो भने यो एनआरएन चाहिँ अर्को बाटोमा जान्छ र खाल्टोमा जान्छ एनआरएन।
अब नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीको अखडा बन्दैछ एनआरएन,
त्यो भनेको दुर्भाग्य, देश त्यो ठुलो दुर्भाग्य हुनेवाला छ।
आइसक्यो बाहिर।
त्यसरी नै गयो भने प्रयासमा छौँ,
आज मेजर पोलिटिकल पार्टीभित्र जुन किसिमको द्वन्द्व विवाद छ नि कम्युनिस्ट र काङ्ग्रेसको बिचमा, त्यो प्रभाव त एनआरएनमा पनि परेको छ।
प्रभाव पर्न खोजिरहेको छ, हामी प्रयासमा छौँ। त्यो समस्याबाट बाहिर निस्किनुपर्छ भने हामी चिन्तित छौँ, त्यसमा लागिरहेका छौँ। होपफुली त्यो अवस्था नआओस् हाम्रो चाह।
आउने अधिवेशनमा सर्वसम्मतमा नेतृत्व चयन हुन्छ कि निर्वाचन हुन्छ?
केही कता कता हामीले चाहिँ प्रयास अब अहिले एक लेभलको कुरा टेलिफोन हाम्रो सम्पर्क धेरै अब विश्वभरि नै एक लेभलले साथीहरूसँग भइरहेको छ। अब तपाईँले भने सर्वसम्मत अब यो पोलिटिकल रूपमा धेरै गन्ध आयो भने यसलाई छोडिदिएर सर्वसम्मति जानुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता हो।
राजनीतिक गन्ध त आइसक्यो महेन्द्रजी, देखिसक्यो।
अनि अलिअलि गन्ध त आउँछ हेर्नुहोस्, तर पूर्ण राजनीतिक रूपमा जानु हुँदैन हेर्नुहोस्,
तर एनआरएनका सदस्यहरूको काहीँ न काहीँ सम्बन्ध राजनीतिक दलसँग छ, तपाईँको पनि छ।
केही रूपमा छ। तर आजसम्म साथीहरू चाहिँ एउटा चाहिँ धर्म के निभाएका छन् भन्दाखेरि कम्प्लिटली तपाईँको राजनीतिक टोपी बोकेर चाहिँ आजसम्म चाहिँ केन्द्रीय अध्यक्ष आएका छैन।
तपाईँ पनि कम्युनिस्ट कि काङ्ग्रेस?
मेरो विगत चाहिँ कम्युनिस्ट,
त्यसमा तपाईँ अहिले केपी शर्मा ओलीलाई समर्थन गर्न चाहनुहुन्छ।
मैले सबै कुरा गर्दिनँ, केही कुरा गर्छु। म अहिले
उहाँ सफल प्रधानमन्त्री हो भन्ने तपाईँको भनाइ हो।
पूर्ण रूपमा होइन, उहाँ के धेरै ठाउँ चुक्नु भएको छ।
उहाँ कहाँ चुक्नुभयो जस्तो भन्नुहोस् तपाईँ,
अब म यसरी एउटा म एजुकेसन लागेको मान्छे, म धेरै यो पोलिटिकल रूपमा कुरा म गर्न बहस गर्न चाहदिनँ।
किनभने तपाईँ पनि त नेपाली नागरिक हो नि। तपाईँले भन्नुभयो म पहिला कम्युनिस्ट भनेर, आज बताउनुहोस् तपाईँ नेपाली जनतालाई,
उहाँका राम्रो पक्ष पनि धेरै छन् र उहाँ केही कुरा चुक्नु भएको पनि छ। समय पनि बाँकी छ, उहाँले सुधार्ने पनि समय छ। उहाँले सुधारेर देखाउनु भने अहिले हामी किन गाली गर्ने उहाँलाई?
नेपालमा विकास हुन्छ त्यो सम्भावना छ, आर्थिक क्रान्ति।
नेपालमा विकास अझ पनि आस मरेको छैन, अझ पनि हुन सक्ने सम्भावना छ।
तर जनताले विश्वासै गर्दैन, निराशाजनक अभिव्यक्ति आएको छ नेताहरूको, जनताहरू पनि असन्तुष्ट व्यक्त गरिरहेछन्, जनताहरूमा सन्तुष्टि छैन।
अनि हामीहरू सन्तुष्ट छैन। तपाईँले काम
तपाईँले देख्नु भएको छ देशभरिको जनताको सर्वे गर्नु त जताततै असन्तुष्टि छ नि।
अनि सरकार अनि काम
नेताहरूले राम्रो काम गरेन भने जनता भन्छन्।
त्यो अवस्था म स्वीकार्छु भन्ने कुरा म स्वीकार्छु, तर समय बाँकी छ नि। अझै तपाईँको चाहिँ बादलले के भन्छ नि, पुरै आकाश छोपिसकेको छैन नि, समय बाँकी छ अझै पनि, आशावाद हुनुपर्छ हामीहरू।
ब्रिटिस गभर्मेन्टले तपाईँहरूलाई समर्थन गरेको छ,
ब्रिटिस युनिभर्सिटीले र ब्रिटिस एजुकेसन पोलिसीले हामीलाई समर्थन गरेको छ।
तपाईँहरूलाई कति अनुदान दिएको छ?
अनुदान हामीलाई आजसम्म छैन। उनीहरूले चाहिँ एउटा फेसिलिटेट, उनीहरूले चाहिँ आवश्यक ठाउँमा चाहिँ उनीहरूले हामीलाई एक्सेस दिन्छ। ब्रिटिस एम्बेसडरले हामीलाई हरेक ठाउँमा समस्या पर्दाखेरि चाहिँ उहाँले सपोर्ट सहयोग गर्नुहुन्छ। ब्रिटिसहरूको एउटा चाहिँ गुण, अब एउटा उनीहरू सिक्नुपर्ने कुरा हामीले के छ भने ब्रिटिसहरू ब्रिटिस एउटा एजुकेसन लागि, ब्रिटिस बिजनेस लागि उनीहरूले जता पनि प्रमोट गर्न, सहयोग गर्न उनीहरूको एउटा त्यो कल्चर राम्रो छ हेर्नुहोस् उनीहरूको।
तपाईँ भविष्यमा राजनीतिमा आउन सक्नुहुन्छ?
म राजनीतिमा मेरो आजसम्म चाहिँ मलाई लाग्छ म राजनीतिमा आउँदिनँ होला।
व्यापारै गरिरहने नि,
व्यापार गर्ने, बरु च्यारिटेबल काम गर्ने, समाजलाई च्यारिटेबल होइन नि मैले, म च्यारिटीमा आउँदैछु।
पैसै कमाइरहने तपाईँले महेन्द्रजी? होइन, तपाईँले धेरै पैसा कमाउनु भएको छ नि त ब्रिटिसमा बसेर, अहिले यहाँ नेपालमा बसेर।
हेर्नुहोस्, हामीले पैसा विश्वमा धनी मान्छेहरू धेरै छन् हेर्नुहोस्, हामी त के छौँ र? अब हामी नेपालीहरू त अब हो, अब नेपालको हिसाबले केही साथीहरूले पैसा कमाएको देखिन्छ होला। हामीले त अन्तर्राष्ट्रिय रूपमा अब त हामीले त विश्वलाई हेर्ने बेला आयो नि, विश्व हेर्दा हामी धेरै फुच्ची छौँ नि हेर्नु गरेको छैन।
तर तपाईँहरू घुस दिनुहुन्छ अरे नि त नेताहरूलाई,
कसलाई घुस दिने? नेताहरू हामी घुस दिने किन दिनु पर्यो?
भेट्न जानुहुन्छ, कुराकानी गर्नुहुन्छ। अहिले तपाईँले भन्नुभयो पोलिसीमा समस्या छ भनेर, त्यो मिलाउनुको लागि त पैसा दिनु पर्ला, व्यवस्थापन गर्नको लागि
पोलिसी मिलाउन त अब पोलिसी मिलाउनको निम्ति त सरकारको काम, सरकार जिम्माको कुरा नि त्यो त। देशमा चाहिँ
घुस दिनुपर्छ पर्दैन भन्नुहोस् न तपाईँ।
घुस दिन हामीले अहिलेसम्म घुस दिएका छैनौँ, घुस दिन पर्छ भन्ने हल्ला छ, तर हामी त्यो कुरा आजसम्म लक्की छौँ। म अहिले हामीसँग 1800 चान्चुन विद्यार्थी छ।
विद्यार्थी कति हजार छ? Thank you so much Mahendraji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद, Thank you.
हस् त, नमस्कार।
हजुर नमस्कार, thank you.